नमस्ते सम्पूर्णमा हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ खेतबारीतिर हामी चाहिँ यो मल हालिरहेका छौँ। सरी, मल हालिरहेका छौँ डल्लपमा। उता चाहिँ पुरै रतिलाल भाइ मल हाल्दैछन् यताबाट। अनि यो भिन्डी पनि हाम्रो चाहिँ नि अब फुल्ने बेला भयो साथीहरू। अझै यसमा कोसो लागेको छैन। अनि यता चाहिँ घाँस चाहिँ एकदमै भइसकेको छ हाम्रो, एकदम भइसक्यो होइन। अनि अरू चाहिँ टमाटर लगायो भने यो के भन्छ खेर जान्छ पाकेर। यो खुर्सानी लगाएपछि यो हेर्नुहोस् तपाईँको कस्तो भने यो हरियो खान पनि मिल्ने, यो पाकेर पनि बेच्न मिल्ने, फेरि पाकेर पनि राख्न मिल्ने। त्यसैले यहाँनिर कति यो चाहिँ फलिरहेछ अहिले खुर्सानी। यो लट्टेको तरकारी चाहिँ सिद्धियो साथीहरू, यो चाहिँ खायौँ हामीले हरियो तरकारी। अनि यस्तै छ गाउँघरतिर। अब चाहिँ बर्खा लाग्ने बेला भयो, कामको चटारो छ हेर्नुहोस्। अनि आँप हिजो राति हुरीले साथीहरू यति आँप खसे, यति आँप खसे। अब अलिअलि म जुम गराएर देखाउँछु तपाईँलाई, बाँकी नै छन् होइन, तर अरू चाहिँ खसे साथीहरू। अनि यतातिरको चाहिँ जम्मै खस्यो हिजोको आँधीले। अनि यतातिर हामीले चाहिँ यो रुखलाई पुरै काट्यौँ। अनि यस्तै छ, यस्तै छ गाउँघरतिर। तर हेर्नुहोस् यो फल चाहिँ यति कडा हुने कि खस्ने नखस्ने साथीहरू। यो फल यो छ नि, यो खस्दै नखस्ने यो फल यति कडा छ। अनि यत्रो ठुलो केरा खस्यो साथीहरू हाम्रो हिजो। यहाँको एउटा बोटै छ नि गर्ल्याङ गुर्लुङ खस्यो नि यहाँनिरको, यहाँको चाहिँ खस्यो। अनि यहाँ अनि आँप अलिअलि छन्, पुरै आँप चाहिँ खस्यो यसपालि। यहाँ अलिअलि देख्न सक्नुहुन्छ मैले जुम गराएर, यस्तो भयो। तर यो फल चाहिँ यति बलियो हुन्छ होइन। ल पूर्वतिरको साथीहरू तपाईँतिर पाइन्छ कि नै यो प्लिज कमेन्ट गर्नु होला है। यो चाहिँ जति हुरी आए पनि नखस्ने साथीहरू। एउटा यहाँनिर छ एउटा बोट, अर्को म तपाईँहरूलाई देखाउँछु है। अर्को यतातिर छेउतिर छ, यतातिर एउटा यहाँनिर छ। यो पनि खसेन साथीहरू। एउटा यो छ, यसको बोट यत्रो ठुलो छ, यहाँ देख्नुहोस् यति ठुलो छ यो, यो पनि खसेन। अनि यस्तै छ, आँप चाहिँ खस्यो साथीहरू। यताको आँप चाहिँ खसेन साथीहरू। यतातिरको यो सानो बोटामा पनि राम्ररी फलेको छ होइन यहाँनिर। अनि यतातिरको पनि खसेन। यो चाहिँ अलि बलियो खाले आँप रहेछ, हेर्नुहोस् है, यो चाहिँ बलियो खाले आँप रहेछ। अनि यस्तै छ। यो लट्टे चाहिँ यता पनि छ। यो चाहिँ लट्टे चाहिँ खाएको हामीले, यो लट्टेको तरकारी। अनि यो फुल चाहिँ यस्तो राम्रो हुने साथीहरू। यो फुलको नाम चाहिँ मलाई थाहा छैन, तर यो मस्त फुलेको हुन्छ। यो मतलब हरेक समय फुल्छ यो, जुनसुकै वर्षा ऋतु होस्, हिउँदको महिना होस् होइन, यो हरेक समय चाहिँ नि फुल्ने मजाले। यसको नाम पनि कमेन्ट गर्नु होला साथीहरू, के नाम हो होइन। अनि यो चाहिँ सबभन्दा उच्चो रुख हो यो, हेर्नुहोस्। आँप चाहिँ नि एकदमै फलेको छ यतातिर माथितिर। रातिको झल्को दिने हुरी फेरि पनि आउँदैछ साथीहरू यतातिर। अनि यस्तै छ। अनि यतातिर यो हाम्रो घाँसबारी पनि पुरै हिजोको हुरीले सुतायो साथीहरू। आजको भ्लग चाहिँ हुरीले के के गर्यो भन्नेमा छ। हाम्रोतिर जामुनको रुख पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो जामुन यति राम्रो फलेको छ, यहाँ देख्नुहोस् है, म जुम गराउँछु। यो जामुन पनि एकदमै चाहिँ स्वास्थ्यको लागि राम्रो भन्छन् साथीहरू। मधुमेह लागेकोले यो जामुनको चाहिँ भित्रको यो जो दाना हुन्छ नि, मतलब त्यो भित्रको त्यो सारो सारो, त्यसलाई मजाले चाहिँ पिसेर खाएमा सन्चो हुन्छ भन्ने छ आयुर्वेदिकतिर। खै के हो, हुरी चल्दैछ धेरै जोरले यतातिर अहिले पनि, मजाले देख्न सक्नुहुन्छ, एकदमै हुरी चल्दैछ। अनि हाम्रोतिर नासपाती पनि थियो साथीहरू। यो नासपातीको बोट, यो नासपाती हो, हेर्नुहोस् है। यो अग्लो हुँदो रहेछ नासपाती, एकदमै बाँडेको माथितिर। आजभोलि थोरै थोरै मात्रै दाना छन् है, म तपाईँहरूलाई जुम गराएर देखाउँछु। अनि देखिँदैन नि त हो दाना त उता भित्रतिर, अलिअलि देखियो अहिले। यो चाहिँ नासपाती हो, यो चाहिँ धेरै अग्लो छ माथिसम्म। यस्तै छ साथीहरू। आज म तपाईँलाई के के छन् मेरो आँगनमा, मतलब फलफुल बोटहरू। यता पनि छ अर्को जामुनको रुख, दुईटा जामुनको रुख यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ। अनि यस्तै छ साथीहरू। अनि यस्तै छ। धनियो पनि लगायौँ साथीहरू हामीले। एकदमै खानाको लागि, जिब्रोको लागि एकदमै स्वादिष्ट हुने, अचारमा चाहिँ पिसेर हालिदियो भने सिलौटोमा एकदमै राम्रो हुने, टमाटरको चटनीमा चाहिँ नि नभई नहुने खालको यो धनियो स्वास्थ्यवर्धक पनि हुन्छ है। फेरि एकदमै आयुर्वेदिक अनुसार धनियोको अचार खानु चाहिँ स्वास्थ्यवर्धक मानिन्छ। अनि यो चाहिँ फर्सीको बेर्ना साथीहरू। अनि साथीहरू चराचुरुङ्गी पनि एकदमै रमाउँछन्। यो काग अग्लो अग्लो रुख हुनाले यसमा बस्न आइरहेका छन्, उहाँ देख्न सक्नुहुन्छ, यी बोलिरहेका छन् होइन। अहिले उता गए। ल त साथीहरू, यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो हुँदैछ भिडियोहरू, अब भ्लग चाहिँ आउनेवाला छ लङ टुरको, अनि प्रतीक्षा गर्नुहोला। अहिलेलाई यसै घरतिर भएको बोट बिरुवाहरूको बारेमा मैले तपाईँहरूलाई आजको भिडियो चाहिँ केन्द्रित भयो। कस्तो लाग्दैछ video, like share please subscribe गरिदिनु होला। पहिलोचोटि तपाईँको हेर्दैछ भने तपाईँको मोबाइलमा, अन्य अन्य ल्यापटपमा, कम्प्युटरमा जहाँ भिडियो देख्दैछ प्लिज सब्सक्राइब गरिदिनु होला है भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye.